संसारमा जतिसुकै राम्रो फुटबल पपुलारिटी भएको कन्ट्रीहरू हुन्, त्यही माथि पनि एकदम राम्रो लिग हुने भनेको प्रिमियर लिग नै हो, इङ्ल्यान्डको लिग। यसमा पनि एकदम सानसानो क्लबहरू थर्ड डिभिजन फोर्थ डिभिजनमा हेर्ने हो भने पनि त्यही खालको पर्फर्मेन्स दिइरहेको हुन्छन् टिमहरूले। अनि फ्यानको इन्गेजमेन्ट हेर्ने हो भने, फ्यानको उपस्थिति हेर्ने हो भने एभ्री कुरामा चाहिँ प्रिमियर लिग बेटर छ अरूभन्दा। त्यस्तै जर्मन लिग, बुन्डेस लिगमा पनि त्यही खालको वातावरण सिर्जना गरेका छन् भने यता लालिगामा पनि त्यही छ। अनि युरोपको धेरै कम्पिटिसनहरूमा, धेरै लिगहरूमा चाहिँ फ्यानहरूको उपस्थितिले नै गर्दा फुटबल यहाँसम्म ग्रोथ भएको हो। त्यस्तै साउदीको कुरा गर्ने हो भने फ्यानहरू एकदम न्यून हुन्छन्, लगानी करोडौँ खर्बौँको अर्बौँको भए पनि त्यही खालको पर्फर्मेन्स टिमले दिन्छन् होइन। बिचमा अब विन गरेका हुन्छन्, कहिलेकाहीँ 90+ मिनटमा गोल आएर विन भइरहेको हुन्छ। तर प्रिमियर लिगमा त्यो माहौल छैन। प्रिमियर लिगको सानो क्लबदेखि ठुलो क्लब, रेलिगेट भएको क्लबदेखि लिग विनर क्लब सबैले त्यही खालको पर्फर्मेन्स दिन्छन्। अनि कुरा गर्ने हो भने म्यान्चेस्टर युनाइटेडको कुराबाट सुरु गरौँ। हिजो भएको म्याचमा चाहिँ म्यान्चेस्टर युनाइटेडले विन गर्छ कि है, फर्स्टमा क्यासिमेरोको गोल आइसकेपछि चाहिँ त्यसपछिको जुन वातावरण बन्यो त्यहाँनिर, त्यसपछिको जुन माहौल बन्छ होला जस्तो लागिरहेको थियो। फर्स्ट हाफ पुरै राम्रै खेलिरहेको थियो। नटिङमले बेला बेला चान्स क्रिएट पनि गरिरहेको थियो। नटिङमले चान्स क्रिएट किन नगरोस्, उसको नटिङमको पछिल्लो केही गेमको पर्फर्मेन्स हेर्ने हो भने उसले पछिल्लो 5 गेममा एउटा मात्र विन गरेको थियो भने हिजो पनि हारिसकेको थियो गेम, बट सेकेन्ड हाफमा जुन उसले पर्फर्मेन्स देखायो त्यसले गर्दा सर्भाइभ भएको ड्रमा। अनि एकदम राम्रो पर्फर्मेन्स दिएको थियो हिजो नटिङमले भने उसको न्यू क्यास्टलसम्मको म्याच होस् होइन, यो पोर्टोलाई चाहिँ 2-0 ले विन गराएको थियो फेरि। अनि त्यसपछि चेल्सीसम्मको 3-0 को लस होस्, अनि त्यसपछि ब्रमहाउससम्मको 2-0 को लस होस्, अनि हिजो चाहिँ 2-2 को ड्र। पछिल्लो 5 गेममा जुन उसले वातावरण बनाइरहेको थियो आफ्नो लसको, बिचमा फेरि विन गर्यो। हिजो पनि विन गरिसकेको थियो, तर 81 मिनटमा जुन गोल आयो फ्रम म्यान्चेस्टर युनाइटेड, त्यसले गर्दा चाहिँ गाह्रो पारेको हो। समथिङ 34 मिनटमा चाहिँ कासिमेरोले एकदम राम्रो गोल हानेर चाहिँ सेलिब्रेट पनि गरेको थियो। क्यासिमेरोले ब्याक टु ब्याक गोल पनि हानिरहेको छ म्यान्चेस्टर युनाइटेडबाट, एकदम राम्रो लक्षण हो म्यान्चेस्टर युनाइटेडको लागि। त्यस्तै कुरा गर्ने हो भने यताबाट चाहिँ वाइट एन्ड सोबेनले चाहिँ ब्याक टु ब्याक 1 मिनट अर्थात् 2 मिनटभित्र नै 2 गोल खान पुग्यो। त्यसपछि म्यान्चेस्टर युनाइटेड कमब्याक गर्छ कि नै, कस्तो खालको फेरि त्यो एउटा कपाल पालेको फ्यानले पनि होइन 5 विन इन अ रो नहुँदासम्म चाहिँ कपाल काट्दैन भनेको थियो। म त त्यसको चिन्ता लागिरहेको थियो। अब हिजो फेरि ड्र भइहाल्यो, फेरि 5 विन एकदम फेरिबाट सुरु हुने भएको छ। यो त लास्ट मोमेन्टमा आएर चाहिँ एक जुन म्यान्चेस्टर युनाइटेडले फ्यानलाई तनाव दियो, त्यसले गर्दा चाहिँ ऊ फ्यान चाहिँ कहिले बिर्सिँदैन होला। 3टा विन गरिसकेको थियो, चौथो पनि विन हुने क्रममा चाहिँ यस्तो हालत भयो सोध्छ होला। हेर्ने हो भने Manchester United position by good थियो भने एकदम सुट एन्ड टार्गेट पनि राम्रै नै हानेको थियो। हान्दा हान्दै पनि जुन उनीहरूको किपर छ, उनीहरूको डिफेन्स त त्यो गुड भएर नै नटिङमले यहाँसम्म ड्र खेल्न सकेको। नटिङमको लागि यो ड्र आवश्यक पनि थियो। 81 मिनटमा चाहिँ अमादले गोल हान्दै चाहिँ गेमलाई इक्वलाइज बनाउँछ। त्यसपछि पनि चान्सहरू क्रिएट गरिरहेको थियो। उनीहरूको प्लेयरमा सेस्कोले 90 मिनट खेल्दा पनि त्यो खालको पर्फर्मेन्स दिन सकेन भने मेबोको पर्फर्मेन्स, कुनाको पर्फर्मेन्स हेर्ने हो भने ब्रुनो फर्नान्डेस त जहिले राम्रो, मिडमा त एकदम राम्रो पर्फर्मेन्स दिने प्लेयर हो भने कासेमिरो भयो, अमाद भयो, सबैको प्लेयर राम्रो थियो। डिफेन्सिभली केही मात्रामा विक देखे पनि आउने गेमहरूमा सुधार छ। अनि त्यहाँ रुबिन एब्रोनको जुन घन्टी बज्न बाँकी थियो त्यो चाहिँ ब्याक टु ब्याक भइसकेको छ। एकदम राम्रो कुरा छ, एकदम खुसीको कुरा हो म्यान्चेस्टर युनाइटेड फ्यानको लागि भने। ल्यामेन्सले चाहिँ गोल कन्सर्ट गरेर चाहिँ धक्का पाएको छ भन्छु प्रिमियर लिगमा। अनि उसको चाहिँ अब अर्को गेममा हेरिन्छ बिस्तारै, 5-6 वटा गेम त खेल्यो भर्खरै। यताबाट पनि एकदम राम्रो पर्फर्मेन्स थियो। उनीहरूको काउन्टर अट्याकदेखि उनीहरूको पोजिसनिङ फुटबलले गर्दा नै यिनीहरूले ड्र गर्न सकेको हुन् भने आउने गेमहरूमा पनि नटिङमको लागि चाहिँ अलिक गाह्रो नै हुनेवाला छ। ब्याक टु ब्याक कोच स्याकदेखि सबै म्यानेजमेन्टहरू मिलाउँदासम्म चाहिँ नटिङमले केही राहत चाहिँ पायो जस्तो लागिरहेको थियो मलाई। अनि चेल्सीले विन गरेको छ जोआ पेड्रोको गोलले। अनि त्यो गेममा चाहिँ होइन मैले हेर्न नपाए पनि गेमको एनालाइज पछि गएर हेर्दाखेरि चाहिँ हाम्रो जुन छ Enzo Fernandez, Argentine player, as a क्याप्टेनको रूपमा जुन त्यहाँ पर्फर्मेन्स गरिरहेको छ चेल्सीमा, धेरै टचेस गरेको थियो कुनै पनि अरू प्लेयरभन्दा एज अ मिडफिल्डको रूपमा एकदम राम्रो पर्फर्मेन्स गरेको थियो भने आर्सनलको back to back 7 win in a row and clean sheet पनि भइसकेको छ भने डिक्लान राइस र भिक्टर गोइक्सले जुन गोल हानेर चाहिँ बर्लिनलाई हराउन पुग्यो आर्सनलको थ्रु होइन। आर्सनल एकदम फर्ममा छ यो season, top of the table with 25 point छ। त्यस अनि लिभरपुलको कुरा गर्ने हो भने लिभरपुलले विन गर्यो, विन गर्नु नै पर्ने थियो। यो जुन पछिल्लो 5 गेममा प्रिमियर लिगमा त विनै गरेको थिएन। सालाले जुन एडेड टाइममा गोल हान्छ, इमी मार्टिनले त्यहाँनिर आफ्नो डिफेन्सलाई पास गर्ने क्रममा चाहिँ कहाँ हेरेको थियो होइन, डिफेन्स ठाउँमा थिएन कि डिफेन्स त ठाउँमै थियो, अब कहाँ दियो के दियो भन्ने कुरा त त्यहाँनिर गोल खान पुग्यो। त्यो सँगै चाहिँ 1-0 पछाडि परेको एस्टन भिल्ला चाहिँ सेकेन्ड हाफमा कमब्याक गर्छ कि उनीहरूको पनि राम्रो छ यो सिजन, उनीहरूले पनि पर्फर्मेन्स दिन खोजिरहेको छन्। पछिल्लो केही गेममा जुन उनीहरू सर्भाइभलको लागि त्यो चाहिँ हिजोको म्याचले हुन्थ्यो कि जस्तो लागिरहेको थियो, बट लिभरपुलले विन गरिसकेको छ। ग्रेभेनबर्च चाहिँ 58 मिनटमा गोल हान्दै चाहिँ गेमलाई 2-0 को अगाडि लिड दिलाउँछ। अनि त्यसपछि एस्टन भिल्लाले कमब्याक गर्छ जस्तो मलाई लागिरहेको थिएन, किनकि पोजिसन बाई पनि they are not good होइन। सुट एन्ड टार्गेट त इक्वलाइज थियो तिनीहरूको, बराबर 3-4 3-4 समथिङ थियो। पनि लिभरपुलले एकदम राम्रो पर्फर्मेन्स दिएर विन गरिसकेको छ। लिभरपुलबाट अझ केही पर्फर्मेन्सको एक्सपेक्टेसन त छ नै, अझ राम्रो योभन्दा राम्रो अवस्था सबैले लागिरहेको छ। इकेटिकको पर्फर्मेन्स हेर्ने भने एउटा अफसाइड गोल हानेको थियो, अनि सोबोस्लाइज कहिले कहाँ खेल्छ कहिले कहाँ खेल्छ, हिजो पनि उसको पर्फर्मेन्स राम्रो नै थियो। अनि ग्यापको पर्फर्मेन्स अनि सधैँ गेममा उसले राम्रो नै पर्फर्मेन्स दिन्छ। मोहम्मद सालाको फाइनली गोल आइसकेको छ भने म्याकालिस्टर भयो, ग्रेभेनबर्च भयो, मिडफिल्डमा यिनीहरूको कम्बिनेसन हिजो एकदम राम्रो देख्न मिल्यो। अनि डिफेन्सिभली they are good होइन, रोबर्टसन भयो, भर्जिल भ्यान्डिक भयो, कोनाटे भयो, अनि ब्राडली भयो। अनि त्यसपछि उनीहरूको किपरको रूपमा एलिसन नआउँदासम्म चाहिँ म्यामाडाफेला के थियो नाम, ऊ चाहिँ अहिले ठिक छ, अहिले राहत पायो उसले पनि हिजोको विनसँगै भन्छु म। यो सँगै प्रिमियर लिगको गेमहरू यहीँ सकेका छन्। प्रिमियर लिगको पोइन्ट टेबल म यहाँ सो गरिदिन्छु है। प्रिमियर लिगको पोइन्ट टेबलमा आर्सनल टपमा छ भने एएफसी ब्रमाउथ छ सेकेन्डमा, अनि लिभरपुलले हिजोको विनसँगै चाहिँ टप 4मा आइसकेको छ भने टोटेनमले हिजोको लससँगै चाहिँ केही मौका चाहिँ गुमायो अलि अगाडि आउने। अनि चेल्सी पछाडि नै छ, सन्डरल्यान्ड एफसी अलि पछाडि छ, 7 नम्बरमा म्यान्चेस्टर युनाइटेड छ, 8मा म्यान्चेस्टर सिटी छ, 9मा क्रिस्टल प्यालेस छ। अरू टिम यस्तै छन् भने रेलिगेसनको उसमा चाहिँ नटिङम फरेस्ट अझ पनि रेलिगेसनको उसमा छ। भर्खरै म्यान्चेस्टर युनाइटेडको ड्रले चाहिँ केही राहत दिएको छ, तर पनि सर्भाइभलको लागि अझ धेरै मेहनत गर्नुपर्नेछ। अनि वेस्ट ह्याम भयो अनि वुल्भह्याम्पटन चाहिँ यिनीहरू relegation bottom of the table छ। अनि त्यस्तै कुरा गरौँ लालिगामा। लालिगामा रियल म्याड्रिडले नजित्ने कुरै छैन। जुन फर्म रियल म्याड्रिडले ब्याक टु ब्याक पक्रिरहेको छ होइन, जुन अझ एल क्लासिको विन गरिसकेपछि जुन उनीहरूको कन्फिडेन्स बुस्टअप भएको छ, त्यो पनि सेन्टियागो बर्नेबामा हार्ने कुरा नै आउँदैन मड्रिडको। त्यहीसँगै चाहिँ बाप्पेले 17 मिनटमा पेनाल्टी पाउँछ, त्यहाँनिर पेनाल्टी थियो नै, ह्यान्डबल भएर नै पेनाल्टी पायो। जुन बाप्पेको कुरा गर्ने हो भने one of the best striker, अहिलेको लागि चाहिँ टप मोस्ट स्ट्राइकर, लालिगा मात्र नभएर वर्ल्डको बेस्ट स्ट्राइकरमा एम्बाप्पे पर्छ मेरो नजरमा। अरूले स्कोरिङ गरे पनि जुन एम्बाप्पेको पेस छ, जुन एम्बाप्पेले चान्सहरू अर्को टिमको लागि दुःख दिने काम होइन, आफ्नै प्लेयरको लागि चान्सहरू क्रिएट गरिरहेको हुन्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष हो, पार्ट हो त्यो चाहिँ एम्बाप्पेको। अनि त्यसपछि 31 मिनटमा गोल हानेर चाहिँ 2-0 को लिड दिलाउँछ भ्यालेन्सियासँग। अनि त्यसपछि पनि पेनाल्टी पाउँछ जुन चाहिँ भिनीले मिस गर्छ। भिनीले मिसको सट्टा चाहिँ बाप्पेले पाएको भए एटलिस्ट ह्याट्रिक त हुन्थ्यो जस्तो लागिरहेको थियो, बट बेलिङमले त्यहाँनिर गोल हान्छ। बेलिङमको त्यो cool celebration back to back देख्न पाइरहेको छ। म्याड्रिड फ्यानको लागि एकदम खुसीको कुरा हुनसक्छ यो भने। अल्भारो क्यारेरको जुन गोल छ, oh my god what a goal it was होइन, 82 मिनटमा जुन उसले गोल हान्यो त्यहाँनिर त्यो आफ्नै प्लेयरले पनि उनीहरूको एक्सपेक्ट गरेको थिएन होला कि यो खालको गोल अनि त्यो खालको डिफेन्स गेम उसले आजै पर्फर्मेन्स गर्छ भनेर चाहिँ Alvaro Carreras back to back performance दिइरहेको छ, एकदम राम्रो पर्फर्मेन्स दिइरहेको छ। गेममा जुन देखिनुपर्ने क्यारेर छ एकदम देखियो। बेनेफिकाबाट किनेको उसलाई कुनै पनि शङ्का छैन, one of the best left ब्याकको रूपमा हामीले देख्न पाइरहेको छौँ। त्यसपछि डिन होइसनको कुरा गर्ने हो भने होइन, 68 मिनट खेले पनि त्यही खालको पर्फर्मेन्स दिइरहेको थियो। मिलिटाओको कुरा गर्ने हो भने भलबाडे भयो होइन, आर्डर गुलेर भयो, चुवामेनीको अझ पर्फर्मेन्स बेटर हुन सक्थ्यो है, सेकेन्ड हाफमा बाहिर गइहाल्यो। अनि बेलिङ्गम भयो, धेरै राम्रो पर्फर्मेन्स छ। अनि म्यास्टेटुवानाको चान्स पाउँदा पाउँदै पनि त्यो खालको पर्फर्मेन्स चाहिँ म्यास्टेटुवानाले चान्स पाउँदा पाउँदै पनि त्यो खालको पर्फर्मेन्स दिन सकिरहेको थिएन भने बाप्पे एन्ड भिनीको पर्फर्मेन्स ठिक छ। भिनीले पेनाल्टी मिस गरेर रेटिङ कम भएको, बट उसको गेम हेर्ने हो भने चान्सहरू पनि क्रिएट गरिरहेको थियो अनि सुट पनि राम्रो नै हानिरहेको थियो भने एम्बाप्पेको दुईवटा गोल अनि ह्याट्रिकै भए पनि रमाइलो हुन्थ्यो जस्तो लागिरहेको छ। यताबाट किप्परले एकदम राम्रो पर्फर्मेन्स गरेको थियो, 7 सेभ गरेको थियो, एकदम अस्ति सेजनीले पनि 9 सेभ गरेको थियो। जुन टिम रियल म्याड्रिडको अगेन्स्टमा खेलिरहेको छ यो सिजन, गोलकिपरलाई त तनाव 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 नै भइरहेको छ भने एउटा पेनाल्टी पनि सेभ गरेको थियो। हिजो पनि यो अघिल्लो गेममा पनि back to back penalty miss गरेका थिए रियल म्याड्रिडको प्लेयरहरूले। यो कुरामा पनि अलि ध्यान दिन्छ होला ज्याबी एलोन्सोले। ट्याक्टिकल्ली they are good होइन, एकदम राम्रो टिम, अहिले एकदम राम्रो सेपमा भएको टिममध्ये एउटा हो रियल म्याड्रिड। त्यसैले अन्डर एस्टिमेट त गर्नै हुँदैन रियल म्याड्रिडलाई, जुन टिमले खेले पनि उनीहरूको 5-2 को लसपछि जुन उनीहरूले गेममा हाइप अझ क्रिएट गर्न थालिसकेका छन्, यही हो टिम, यही हो टिम बिल्डअप, यही हो टिम वर्क भन्ने कुरा पनि लागिरहेको छ मलाई। तपाईँलाई कस्तो लागिरहेको छ गेमहरू होइन? उता बुन्डेसलिगातिर पनि त्यही खालको माहौल छ, Napoli top of the table छ इन सिरिए, त्यस्तै पिएसजीले विन गरिसकेको चाहिँ टप अफ the table भइरहेको छ भने तपाईँले चाहिँ कसरी एनालाइज गर्नुभएको छ गेमहरूलाई यो पनि भन्नुहोला। अनि आउने दिनहरूमा चाहिँ कुन टिमले कुन कुन पोजिसन हासिल गर्छ होला, के रियल म्याड्रिडले विनै गर्छ त यो सिजन लिग, कि आर्सनलले उता विन गरेर लास्टमा बोटल हुने कुरा आइरहेको छ, कि यता नेपोलीको अघिल्लो सिजनको जस्तै रहबप नरहला यो सिजन भन्ने पनि लागिरहेछ भने कमेन्ट गर्नु होला। अनि बुन्डेसलिगा त बायर्न म्युनिककै नै हो, यसमा कुनै शक छैन। पिएसजीको गेम राम्रो नै छ, बट यो सिजन अलिक केही चुनौती चाहिँ हुनेवाला नै छ पिएसजीलाई लिग वानमा। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.